चाया पोतो कोहीको मुखमा दाग छ, कोहीको मुखमा चाया पोतो कोहीको मुखमा दाग छ, मलाई पनि मिना लामा कन्नै जस्तो लाग्छ। ए आमा।
ओहो, निकै नै रमाइलो यतिखेर। यो रमाइलो माहौल भइरहेको छ।
आहा, निकै रमाइलो भइरहेको छ।
यो माहौलमा सबैजना झुम्नु भएको छ यतिखेर।
काम गर्ने कालु मकै खाने भालु जस्तै भएको छ आज। यता लाउरेले एउटालाई मन पराउने, अर्कोले थुतेर लैजाने, भगाउने। यो एउटा गीतको रमाइलो हो। पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला, हामीलाई पनि असाध्यै रमाइलो गराइदिनु भएको छ। ल है, लाउरे लाउनेहरूलाई फेरि अब एकचोटि स्टेजमा आउनको निम्ति म आग्रह गर्न चाहन्छु। र यति बेला भने म अब छोटो प्रतिक्रियातर्फ लाग्न चाहन्छु। म सबैबाट प्रतिक्रिया लिन त सम्भव नहोला, तर म आदरणीय दिदी मेना लामा दिदीतर्फ लाग्न चाहन्छु। दिदी, किन तपाईँसँग अलिकति मन पर्ला जस्तो भएको थियो लाउरेको, तर अर्कैले उडाइदियो नि त, के छ, कस्तो लाग्यो हजुरलाई यो अहिलेको चाहिँ स्थिति?
हजुर, आज चाहिँ एकदमै फरक फरक खालको विषयवस्तु। एकजना मात्रै लाउरे चाहिँ छुट्टीमा आउनु भएको थियो, अनि यहाँनिर चाहिँ 8जनाले चाहिँ आश गरिराखेको के, 8जना चाहिँ यहाँनिर आश गरेको लाउरेको। त्यसपछि सबैले अब लाउरेलाई त मेरै बनाउँछु भन्ने सबैले चाहिँ हजुर चाहना गर्नुभएको थियो। तर मलाई चाहिँ यस्तो लागिरहेको थियो कि बिचमा घरिघरि मलाई पनि इसारा त दिन्छ, बोल्न दिउन यो लाउरेले कसको नाम लिन्छ भनेर भन्न मन लाग्थ्यो। तर अन्तिममा त मलाई पो कन्ने देख्नु भयो अरे, जे भए पनि शब्दमा त उहाँले त जे भए पनि मुखले व्यक्त त गर्नुभयो नि त, कसलाई मन पराउनु हुँदो रहेछ भनेर। अब त्यो उहाँ मन्जु बहिनीले त जबरजस्ती तानेर लानुभयो, त्यो लगेर के काम, त्यो एकछिनलाई लगेर के काम, बाँधेर राख्नु मिल्दैन, जो मन परेको छ उहीबाट पुग्छ क्या लास्टमा। खुसी लाग्यो।
अनि यसमा चाहिँ हाम्रो मन्जु बहिनीको भनाइ के रह्यो त फेरि?
अब 1600 गोलिनीको एउटा मात्र कृष्ण भने जस्तो होइन, यति धेरै हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो, तर तपाईँहरूले नोटिसै गर्नु भएन, उहाँले चस्मा दिइसक्नु भएको थियो कि मलाई। दिदी चाहिँ अन्तिमको टुक्काले मक्ख पर्नु भयो, खास कसैको मन नदुखोस् भनेर उसले मन राखिदिएको हो।
त्यो त
हामी आँखा आँखाले बोलिरहेको थियौँ, ढुक्क हुनुहोस्, मैले बल जस्तो लगाएको होइन, सल्लाह गरेर लगाएको।
आउने बित्तिकै लाउरे तिरिमिरी हुनुहुन्थ्यो कि को कस्तो भनेर सोच्नै पाउनु भएको थिएन नि त अन्तिममा।
अनि लाउरे साहब, अनि हाम्रो लाउरे साहबलाई कस्तो लागिरहेछ त अहिले?
त्यो चस्मा चाहिँ दिएको होइन दाइ, मागेको हो। त्यो चस्मा जबरजस्ती मागेर लगाएको, यो मागेकै हो। यो मागेपछि दिनै पर्छ बिचरा, लाज काजले।
लाउरेले नाइ भन्न नसकेर हो है।
माग्नेलाई दिन पर्यो नि त, मागेपछि दिन परेन।
होइन, जसको खुबी छ उसैले गर्ने हो क्या,
अनि
खुबी हुनेले गर्ने हो, खुबी नहुनेहरू कराउने हो, बस्ने हो। मेरो खुबी थियो, मैले देखाएँ, चस्मा पनि लाएँ, लाउरे पनि पाएँ।
ल है।
खासमा आजको कुरामा स्पष्ट खुलाइदिन्छु, लाउरेको मनमा चाहिँ एकजना थियो हैन, एकजना थियो र बिस्तारै बिस्तारै मैले उसको बारेमा बुझ्ने कोसिस गरेँ। बे भएको रे नि त, पहिला गएको रे नि त भनेर पनि सोधेँ। उसले स्पष्टीकरण दिँदै गयो र लास्टमा निशाना ताक्ने बेलामा चाहिँ तपाईँहरूले कतिको याद गर्नुभएको छ, लाउरेहरूले एकतिर आवाज दिएर एकतिर निशाना बनाइरहेको हुन्छ। त्यसरी मैले चाहिँ उतातिर आवाज दिएर यतातिर निशाना लगाएको ठ्याक्कै पास भयो।
ल ल ल ल, ठिक छ, धन्यवाद छ।
हुन त यता सुन है, म एउटा कुरा भन्छु है,
ल हाम्रो दिपिका बहिनीले के भन्दै हुनुहुन्छ? दिपिका बहिनी।
हुन त यस्ताहरूले पाउने नक्कली नै हो,
अनि उहाँलाई त अघिदेखि नै अब भए पनि ठिक नभए पनि ठिक भन्ने खालको भइरहेको थियो, उता आँखा जाने कुरै भएन।
किनभने मलाई लाउरे भन्दा लाउरे र चाउरेसँग सरोकार छैन, मलाई माया गर्ने मन मिल्ने हुनपर्छ, अरू केही चाहिँदैन मलाई।
बस पक्कै पनि। अब
बिचरा उसले नपाएको रिस पोखेको हो। बाँदरले यस्तो हुन्छ, बाँदरले आफ्नो घरै बनाउँदैन, अर्का घरै बनाउन दिन्न कि बिचरा। उसले मान्छे कोपर्न पाएन, रुख कोपरेर भयो नि रिस त बिचरा।
होइन होइन, मैले
एनिवे, जेसुकै होस् गीत रमाइलो भयो।
होइन जे भयो नि यस्तो हो फेरि, मैले सुरुदेखि नै चाहे पनि भनिनँ, चाहिन्छ पनि भनिनँ, पाउनुपर्छ पनि भनिनँ, पाए नि नपाए नि ठिकै छ चाहिँ भनेको हो होइन।
मेरो रेस्पेक्टेड भाइ हो, एकदमै सम्मान व्यक्त गर्छु। झगडा नगरौँ न हो, म आडै छु, आधै छु।
ल अब जे भए पनि असाध्यै रमाइलो भएको छ यसपालिको तिज भनौँ अथवा यसपालिको यो जमघट अत्यन्तै अविस्मरणीय बनेको छ। मलाई त शङ्का लागेको थियो लाउरेले कतै नाच्ने बहिनीलाई उडाउने पो हो कि, अब गएर कपालमा शिरमा चाहिँ अब श्रीफुल पनि सिउरिदिएको होइन, कतै बैना मारेको पो हो कि जस्तो लागेको थियो। बहिनी के छ तपाईँको केही भनाइ छ त? स्याङ्जाली चेली हुनुहुन्छ पद्मा राणा, आजको हाम्रो हरेक भागहरूमा असाध्यै सुन्दर नृत्य प्रस्तुत गर्नुभएको छ। यदि मैले भनेर हुन्छ भने यहाँको मोडलिङ क्षेत्रमा छिटोभन्दा छिटो उदय होस् र यहाँको जुन कला र प्रतिभा छ त्यो कला प्रतिभा खेर नजाओस्। आज हामी जतिजना भयो यहाँ हामी सँगै छौँ, यदि हामीले कुनै मौलिक गीत सङ्गीतको सिर्जना गरेका छौँ र हामीलाई भिडियो बनाउनु छ भने पद्मा राणा बहिनीलाई पनि हामीले लिएर काम गर्दा राम्रै हुन्छ जस्तो मलाई अनुमान भएको छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आजको हरेक एपिसोडमा सुन्दर नृत्यको संयोजन गरिदिनु हुने आदरणीय सत्यवती कला केन्द्रकी सञ्चालिका आदरणीय भाउजू बिर्मा खड्काज्यूप्रति हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी धेरै टाढा टाढाबाट आउनुभएका आदरणीय आमा हाम्रो मिना खड्का दिदीको टिम हुनुहुन्छ, आदरणीय दिदीहरू हुनुहुन्छ, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा ताराकान्त विश्वकर्मा, पवन विश्वकर्मा भाइ, यसै गरी पदम लुहागुन र लक्ष्मण लुहागुनको टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यसै गरी पोखराबाट आउनुभएको छ हाम्रो आदरणीय हरि बराइली दाई हुनुहुन्छ। यसै गरी यता हाम्रो भाउजू पनि हुनुहुन्छ, दिदी हुनुहुन्छ, रिजन भाइ, डोलराज भाइ, यता हाम्रो रूप खत्री दाजु, यसै गरी मनोज भाइ, कमल विशी भाइ, यता राजकुमार मामा लगायतको टिम, हामी जति पनि हाम्रो सारङ्गी संसारका हरेक एपिसोडमा हामी जोडिएर काम गरेको टिम हो यो। हामी सधैँ सबैजना यो हलमा अट्न र हाम्रो दिनभरिको कार्यक्रममा अटाउन नसक्ने भएकोले हामी आलो पालो गरेर हरेक भागहरूमा हामी मिसिएका हुन्छौँ। अब छिट्टै हामी यो सारङ्गी संसारको यो स्टुडियो मन नभई नभई हाम्रो आफ्नै बाध्यता र व्यवस्थाले यहाँबाट हामी अलिकति पर जाँदैछौँ। मनमैजीको छन्त्याल सङ्घको भवन अगाडिको बिल्डिङको टपमा हाम्रो सारङ्गी संसारको नयाँ स्टुडियो निर्माण हुँदै गइरहेको छ। हाम्रो साथीहरू पनि त्यहाँ आउनुहोला र जुन बिल्डिङको भुइँ फ्लोरमा ईशानेश्वर फर्निचर रहेको छ, आदरणीय सञ्चालक प्रोपाइटर सुखबहादुर दाईप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। दाईले हामी यहाँ सुटिङमा व्यस्त हुँदा पनि सारङ्गी संसारको स्टुडियोको चिन्ता गर्नुभएको छ र सारङ्गी संसारको स्टुडियो कसरी राम्रो हुन्छ भनेर अहोरात्र खट्नुभएको छ। दाईप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यदि मनमैजू एरियामा तारकेश्वर नगरपालिका वरिपरि, गङ्गोबो वरिपरि हुनुहुन्छ अथवा यहाँहरूलाई आकर्षक डिजाइनका फर्निचरका सामग्री, सोफा सेटहरू चाहिएको खण्डमा यहाँहरूले ईशानेश्वर फर्निचरलाई सम्झिनुहोला र मनमैजीको छन्त्याल भवन सङ्घ अगाडि पाल्नुहोला। त्यही घरको छतमा हाम्रो अब सारङ्गी संसार रहनेछ र हामी अब केही समयपछि त्यतातिर लाग्ने भएको हुनाले फेरि पनि भेटघाट त हुन्छ नै। हामी फेरि तिज विशेष भागहरू लिएर आउन हामीलाई बाँकी नै छ र त्योभन्दा अगाडि सम्पूर्ण हाम्रा दर्शक शुभचिन्तकहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो सकारात्मक सुझाव सल्लाह दिनुहोला र आजको यो गीतसँग सम्बन्धित सर्जक आदरणीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी प्रथम महिला अध्यक्ष आदरणीय दिदी रिता थापाज्यूप्रति हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले यति मिठो गीतलाई रेकर्ड गर्नुभयो, सिर्जना गर्नुभयो र यसलाई अझै राम्रो बनाउने काम आदरणीय दाजु एकनारायण भण्डारीले गर्नुभयो, जसले यति मिठा शब्द सिर्जना गर्नुभएको छ यो गीतमा। यो गीतसँग सम्बन्धित सम्पूर्ण गायक गायिका र सम्पूर्ण टिमप्रति आभार एवं सम्मान व्यक्त गर्दै र यहाँहरूले हामीलाई हरेक सोमबार, बिहिबार र शनिबार साँझ स्पेस फकीर टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल, सारङ्गी संसार फेसबुक पेज, यसै गरी सुनसरी एफएम 101.5 मेगाहर्ज होल्लेरी रोल्पाबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।